आउने मान्छेलाई जनताले स्वागत गर्ने हो होइन। र उहाँहरूकोमा चाहिँ के खालको दम्ब छ भने मैले भन्दा राम्रो काम यसले गर्यो भने म त चल्न छोड्छु नि त भोलि, मलाई त त्यो हाई हाई मैले पाउँदिनँ नि त भनेर यहाँ व्यक्तिगत दम्बमा जाँदाखेरि जनताले दुःख पाइसकेको छ।
ए तपाईँको भनाइको मतलब बालेनले विकास गरिरहेको कामलाई देखेर चाहिँ डाहा लागेको उनलाई, आफूले चाहिँ जुन 34-35 वर्षसम्म गर्न नसक्ने अहिले 1-2 वर्षमा आएर बालेनले गरेको कामलाई चाहिँ डाहा रिस गर्ने र जुन बेला बेला ठोकेको ठोके डामेको डामेको होइन।
एकदम 100%। यो त यथार्थ कुरा यही नै हो नि। किनभने राजनीतिक विषयवस्तुमा तपाईँको जाँदाखेरि हिजो 34-35 वर्षसम्म आज जनताले केही चिजको चाहिँ अलिकति भने जस्तो विकास नदेख्नुको कारण भनेको उहाँहरूले त्यो घेराबन्दीमा राखेर गरेको कारणले त हामी यो अन्धकारमा छौँ त होइन। त्यो आँखा खोलिदिनलाई चाहिँ आज साँच्चीकै काठमाडौँ महानगरपालिकाको मेयरको हात भयो र मेयर कतिसम्मको चाहिँ मतलब पावरफुल हुँदो रहेछ उहाँले देखाइदिनु भयो नि। त्यो चिजको त पक्षमा आज जनता त छ नि त होइन। त्यस्तै कुरा गर्दाखेरि तपाईँ हामी 8-9 वर्षसम्म यो अन्धकारमा बसेको हो कि होइन?
तर यहाँनिर प्रधानमन्त्री एउटा केन्द्रीय सरकारले एउटा स्थानीय सरकारको मेयरसँग लड्न चाहिँ यति यो नैतिकताले पनि दिँदैन होला नि प्रधानमन्त्री।
दिँदै दिँदैन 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 दिँदैन।
तर किन जुवारी खेलिरहेको त बालेनसँग?
किनभने यस्तो यो भनेको 84मा सक्ने मेलो हो क्या। 84मा उहाँले
एमाले पार्टी सिद्धिनु, केपी सिद्धिनुको त्यो बाटो खोजिरहेका हुन्।
यो एमाले काङ्ग्रेस जो पनि भन्नुहोस्, नेपाली त्यति धेरै ठुलो चाहना बोकेर बसेको छैन। नेपाली जनता यति धेरै सोझो छ, एकदम इमोसनल छ।
हजुर
सानो तपाईँको हट टचिङवाला मात्रै काम गरिदिनु भयो भने तपाईँलाई दरबार बनाउनै पर्दैन क्या। एउटा सानो तपाईँको चाहिँ झुपडीमा पनि राम्रो खालको तपाईँले चाहिँ गुन्द्री ओछ्याइदिएर त्यहाँ बोरा ओछ्याइदिनु भयो भने त्यहाँ सुत्छन् क्या तिनीहरू।
हजुर हजुर।
त्यतिसम्मको चाहिँ जनता छ क्या।
जुन प्रचण्ड सरकारले विद्युत प्राधिकरणबाट जुन उद्योगीहरूले बक्यौता रकम बिल नतिर्नाले जुन प्रचण्ड सरकार रहँदाखेरि कुलमानजीले काटिदिनु भएको थियो जुन 61वटा उद्योगलाई, र 61वटा उद्योगलाई लाइन काट्दाखेरि करिब करिब 2 लाख जति सर्वसाधारणको घरमा पनि विद्युत काटिएको थियो। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन विद्युत ती उद्योगीहरूलाई चाहिँ लाइन जोड्दै भन्न सक्नुभयो, तर सर्वसाधारणको घरमा चाहिँ लाइन जोड्दै भन्न सक्नु भएन, आदेश पनि दिनु भएन। किन सर्वसाधारणको चाहिँ त्यो केपी शर्मा ओली हुनुहुन्न क्या?
गलत त सिधै यहीँबाट देखिया छ। किनभने आज यो देश डुबेको भनेको है ठुल्ठुलो व्यापारी र तपाईँको भ्रष्ट व्यापारीहरू पनि छन् यहाँ, र यसको साँठगाँठ भनेको सिधै पार्टीहरूसँग पनि छ। र जुन हिसाबले उहाँहरूलाई बेनिफिट भएको कारणले गर्दाखेरि उहाँहरूले सर्वसाधारणलाई मार्नै हुन्छ क्या, उनीहरू चाहिँ गणनामै छैन क्या।
यो केपी र उद्योगीहरूको सम्बन्ध के होला?
सो त्यसले
जुन
त्यही त सम्बन्ध उहाँहरूको, त्यही त भोलि एकअर्कामा एकदम चाहिने सम्बन्ध हो यो। भोलि पार्टी उठ्नु पर्यो होइन। र मैले भन्नु खोजेँ,
84 को लागि चाहिँ बजेट पनि चाहिने होला।
म तपाईँलाई क्रस क्वेसन एकछिन नगरिदिनु होला, मलाई कुनै कुराको क्लियर गरिदिनु होला। फेरि बिचबिचमा क्रस क्वेसन आइदियो भने, किनभने मैले बोलेको चिज विषयमा त्यो अर्थहीन हुन्छ। त्यो भन्ने मैले भन्नु खोजेको कुरा म पहिला कुलमान घिसिङबाट ल्याउँछु क्या। उहाँले के गर्नुभयो कसो गर्नुभयो राज्यले खोज्ने कुरा हो।
हजुर।
र तपाईँसँग सबुत छ, प्रमाण छ, सबुत छ, प्रमाण छ, तपाईँ न्यायालयको ढोकामा जान पाउनुभयो। या कुलमान घिसिङले गलतै गरेर रहेछ, 17-18 अरब 2-4 अरब खाएकै रहेछ, के गरेर रहेछ, त्यो राज्यले गर्ने कुरा हो, न्यायालयले गर्ने कुरा हो। त्यहाँ डकटकाउनुहोस्।
तर यहाँ चाहिँ के ती उद्योगीहरू अदालत कानुन नीति नियम सबै प्रक्रियामा गए, अदालतसम्म गए, तर अदालतले कुलमानको पक्षमा फैसला गरिदियो नि यहाँ त।
मैले यो पहिला यो कुरालाई क्लियर गरिदिनुहोस्। यो कुरा म पहिला क्लियर गरिदिनुहोस् क्या। उहाँले कमसेकम 8-9 वर्षसम्म 18-20 घन्टाको लोड सेडिङलाई त उज्यालो बनाइदियो क्या। त्यो अन्धकारमा हामीलाई राखेको रहेछ नि त। अब त्यो बापत उहाँले कति खायो के खायो अब निकाल्नुहोस् हिसाब किताब।
हो नि,
उहाँ खाएको रहेछ भने उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ क्या। तर यो 18-20 घन्टा उहाँहरूले त्यो बत्ती कहाँ लगेर राखेको रहेछ त त्यो बेलामा? किनभने पानी त हराएको थिएन यो देशमा, सबै थियो, लुकाउनु मिल्दैन, जलस्रोतको धनी हो भनेपछि आखिर कुलमान घिसिङको पालामा सबै आयो, उज्यालो त बनाइदियो।
थिएन, थियो, मिल्दैन
यो कुरा तपाईँले पनि बुझाएको छ, मैले पनि बुझाएको छ।
भयो, जनताले बुझिरहेछ।
अब बिचमा उहाँलाई खेदो खन्यो, खेदो खन्यो, खेदो खनिसकेपछि निकाल्यो, निकालिसकेपछि तपाईँसँग सबुत प्रमाण छ।
खन्यो खन्यो मात्र होइन, प्राधिकरणबाट निकाल्यो
साँच्चीकै कुलमान घिसिङले त्यत्रो अरब पैसा चाहिँ भ्रष्टाचार गरेको रहेछ भने यो देशमा 34 वर्षसम्म भ्रष्टाचार गरेको अरू कसले छ त? यो 2-3 वटा पार्टी बाहेक सबैको हिसाब किताब निकाल्नु ल्याउनु त जनतामा। यहीको खास यसैको लागि नै नयाँ शक्ति आउनुपर्छ भनेको कारण मैले यही नै हो क्या। एक अर्कामा उहाँहरूले देखि नसहने, एउटाले गरेको कामलाई अर्कोले देखि नसहने होइन। अनि त्यसले गर्दाखेरि अब आज भन्नुहोस्, सर्वसाधारणले तपाईँको कति दिनको एउटा हदम्याद हुन्छ, त्यो म्यादमा तपाईँले बत्तीको पैसा तिरेन भने त्यहाँ माफी नै हुँदैन।
होइन। एक दिन मात्र ढिला गर्ने भने 5% देखि 25% ट्याक्स जरिवाना काट्छ,
त्यो जरिमाना नतिरुन्जेल त्यसको घरमा लाइन काटिदिइहाल्छ, सर्वसाधारण घरमा त्यो लाइन हुँदै हुँदैन।
काट्छ, हुँदैन,
अनि यहाँ चाहिँ अब भ्रष्ट उद्योगीहरूको चाहिँ घरमा फोनको भरमा लाइन जोडिन्छ भने जनता कहाँ छ त?
जोडिन्छ।
जनता के को लागि जनता छ क्या?
कस्तो भक्त भएर बस्नु भएको छ नि। यही चिजहरू आज रोडमा आएर उफ्रिँदैन क्या कोही पनि। तर यसको लागि पनि प्रतिकार गर्नुपर्ने हो नि, सहीलाई सही गलतलाई गलत छुट्याउनु पर्ने हो नि त। के को आधारमा लाइन जोडियो त त्यसो भए?
तर अहिले तपाईँले ठ्याक्कै तपाईँले भनेअनुसार अहिलेका केही पालिकाहरू नगरपालिकाहरूको पनि बक्यौता रकम रहेछ र उनीहरूले भन्दैछन् यदि उद्योगीहरूले तिर्दैन भने हामी पनि तिर्दैनौँ र हामी चाहिँ आन्दोलनमा आउँछौँ भनेर हिजो चाहिँ जुन मिटिङ बसेको छ, जुन केही पालिकाहरूले जुन उहाँहरूको लिस्ट नै सार्वजनिक भएको छ र त्यसमा चाहिँ सबैभन्दा बढी काठमाडौँ महानगरपालिकाको बिल छ।
एकदमै हिटलर शैलीमा जाने र जे भए पनि मेरो आफ्नो नामको दम्बलाई देखाएर मैले जे भने त्यही हुन्छ भनेर उहाँहरूले हिजो सोच्नु भएको छ भने अब त्यो नहुन सक्छ। र साँच्चीकै 83 84सम्म यहाँहरूले च्यापेर राख्न सक्ने खालको त्यो 886 जना छ र यहाँहरूले 100% यहाँहरूले सपोर्ट गर्नुहुन्छ, त्यो पनि मैले मानेको छु। र 90% 75% जनता चाहिँ यो पक्षमा हामी आइसकेका छौँ र साँच्चीकै 3 वर्ष 4 वर्षभित्र यो नेपाललाई बनाउन सकिन्छ। अझै पनि 25-30% तपाईँले राम्रो काम गरेर देखाइदिनु भयो भने जनताको मन जित्न सक्नुहुन्छ भनेर मैले हिजोदेखि उभिएको पनि मै हुँ होइन।
हजुर हजुर
र अझै पनि साँच्चीकै उहाँबाट पाउने यही दम्ब, यहाँबाट पाउने यही नै कुरा हो। साँच्चीकै तपाईँको चाहिँ उहाँहरूको लाइन जोड्नु सक्छ भने अरूको लाइन किन जोड्नु मिल्दैन त?
हजुर,
उहाँलाई फ्री गरिदिनुहुन्छ, अरूलाई किन फ्री गर्नु हुँदैन त?
भन्नु पर्दैन त। छवटा उद्योगलाई बोल्न सक्ने अनि सर्वसाधारणलाई बोल्न नसक्ने, यसमा चाहिँ नीतिमा केही खोट छ कि क्या?
अनि अनि त्यो त नियतमा खोट छ भन्दा पनि यसमा दम्ब देखिन्छ होइन। र मैले गर्दाखेरि कसैले बोल्नु सक्दैन भन्ने कुरा देखिन्छ। नियम सङ्गत हिसाबले उहाँहरूले सबै कुरा आउनु भएको छ भने
जुन हजुर सरकारलाई दिनुपर्ने बक्यौता रकम अर्थात् कर राजस्व दिनुपर्छ कि पर्दैन तपाईँको भनाइ?
मजाले आज 2 रुपियाँ पनि मैले सरकारलाई तिरेन भने मेरो घरको बत्ती बल्दैन, बल्दै बल्दैन।
दिनुपर्छ। बल्दैन, बल्दैन।
जनतालाई चाहिँ त्यसरी निचर्ने अनि उनीहरूलाई चाहिँ उनीहरूलाई एक सुकाको पनि छुट हुनु हुँदैन। सबै जसरी जनताले तिर्नुपर्छ त्यसरी तिर्नुपर्छ।
तर यसरी केपी शर्मा ओलीले सबैलाई बक्यौता रकम नतिरे हुन्छ, बिस्तारै तिरे हुन्छ यताउता भन्दै गर्दा भोलिका दिनमा विद्युत प्राधिकरण र घाटामा गएर डुब्यो भने चाहिँ के एमाले पार्टीले चाहिँ बेहोर्छ होला?
अब यस्तो हुन्छ, अब यो कुरामा
यसरी बक्यौता रकम नतिर्दै जाने भने त भोलि त प्राधिकरणको त इन्कम त घट्दै जाला, खस्किँदै जाला पछि।
एकदमै सही कुरा हो। अब यसमा चाहिँ यस्तो हुन्छ, अब उहाँहरूले लिने एक्सन आफ्नो ठाउँमा उहाँहरूले लिइरहनु भएको छ होइन। यसमा जनताको साथ सपोर्ट पनि चाहिन्छ र सेतोलाई सेतो कालोलाई कालो भन्नुपर्छ।
हजुर
र हामी जस्तो एउटा स्वतन्त्र मान्छेले बोल्ने कुरा पनि ठ्याक्कै यही हो।
हजुर,
र यस्तै अभियानलाई लिएर भोलि हामी रोडमा पनि जान सक्छौँ नि त होइन। र हामीले अराजकता भयो भने त हामी सिधै रोडमा जान्छौँ, रोडमै आन्दोलनमै जान्छौँ हामी।
यदि यसरी नै अराजकता बढ्दै गयो भने तपाईँ चाहिँ रोडमै जानुहुन्छ, आन्दोलनमै जानुहुन्छ।
किनभने कसैले पक्ष कसैले विपक्ष गरिनै भएन। उहाँहरू भनेको जनताको अभिभावक भनेर हामीले मान्दाखेरि आज किन बालेन जन्मिया छ त, हर्क साम्पाङ किन जन्म्यो त? यही अत्याचारीको लागि जन्मेको क्यारेक्टर हो क्या। आज भन्दै भन्दै अजय श्रेष्ठ पनि जन्मिया होला नि त। साँच्चीकै 84सम्म उहाँहरूले हामीलाई यही खालकोमा चाहिँ घुमाएर राख्ने हो भने छ नि हामीले छोड्छौँ होला त? हामी पनि त पार्टी खोलेर मजाले निस्किन्छौँ।
यही अन्यलमा राख्यो भने तपाईँहरू पनि निस्किनुहुन्छ त्यो अन्धकार भूमिबाट।
हामी त जनता जनतामा पुग्छौँ नि त, हामी त जनता जनतामा पुग्छौँ। साँच्चीकै सेटअप खराबै हो। यो सेटअप चेन्ज नभइकन अब नेपाल कहिले पनि उँभो लाग्दैन। त्यही भएर हामी पुरै 77 जिल्लामा चाहिँ 77 ठाउँमा एकदम भयङ्करै खतरा चाहिँ तपाईँको लिडरसिप गर्न सक्ने, निट एन्ड क्लिन र केही राज्यको भ्रष्टको दाग नलागेको मान्छेहरूलाई खडा गर्छौँ।
हजुर हजुर,
र
त्यो भए पनि तपाईँले केही दिन अगाडि एउटा अभियान पनि अगाडि बढाउनु भएको छ,
अब टोलबाट अभियान त निस्किन्छ यहाँ। अब चुप लागेर बस्नेवाला छैन, घर घरबाट अभियान निस्किन्छ यहाँ, टोल टोलबाट निस्किन्छ।
टोल टोलबाट, घर घरबाट। हजुर, जुन अहिलेको सरकारलाई कतिले हेरिरहेका छन्, राति 12 बजे 12:30 बजे चाहिँ सहमति आएको सरकार, यो कुलङ्गार सरकार, यो अलक्षिणा सरकार, यसले चाहिँ भ्रष्टाचारीलाई बचाउने सरकार भनेर हेरिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यो सरकार?
मैले त्यसरी हेरेँ हो, क्लियर कट छ यो कुरा। किनभने जब राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको सरकार चलाइराखेको थियो र साँच्चीकै दुई चारजना खतरा पात्राहरू अब भित्र पर्छ भन्ने भइसकेपछि रातको 12 बजी चेन्ज हो। 12 बजी त नेपाली सुतिसक्छ,
बेचैन झालाई जुन पक्राउ गर्यो त्यसको 24 घन्टा नबित्दै सबैलाई चाहिँ बेचैनका साथ बस्न दिएन।
बस्न दिएन। अब यहाँ राज्य सत्तामा अहिलेसम्म तपाईँको दिउँसो 2 बजे फाइनल भएको कुरा के छ त? यहाँ सुतेकै बेलामा सबै कुरा चेन्ज हुने हो।
केही पनि छैन, सबै राति 12 बजे।
अनि अब त अब जनताले मान्दैन यो।
जुन योभन्दा पहिला जुन प्रचण्ड सरकार हुँदा रासपाका गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, अहिले चाहिँ काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर रमेश लेखक चाहिँ गृहमन्त्रीमा जानुभएको छ। कि अबको समयमा चाहिँ ती पुराना फाइलहरू खुल्लान् खुल्दैनन्? कतिले भन्दैछन् यी फाइलहरू बचाउनको लागि देउरोहरू बाबुहरूलाई बचाउनको लागि बनाएको सरकार हो भनिरहेछन्। तपाईँ कसरी हेर्नु भएको छ यसलाई?
मैले यसरी हेरेको छु है, यसमा जो मान्छेले कसैको नुन खाएको छैन, जो मान्छेले आफ्नो बिगेको छैन र निट एन्ड क्लिन थियो त्यो मान्छे हो भने छ नि, कसम म जस्तो गृहमन्त्री भए भए मैले 6-7 जना त्यो दिन भित्र हालेर मैले गल्ती गरेर चाहिँ म नि भित्र जान्थेँ क्या।
र मलाई चाहिँ जनताले एकदम फुलमाला गरेर स्वागत गर्थ्यो, उहाँहरूलाई चाहिँ अर्को जनताले के गर्थ्यो भने उहाँलाई अर्को 20 वर्ष थपिदिनु भित्र भनेर भन्थ्यो होला क्या। किनभने त्यो खालको हिम्मत भएको चाहिँ गृहमन्त्री हुनु पऱ्यो नि त, दम हुनु पऱ्यो नि त।
तर रवि लामिछानेमा त देखिएन है।
खै देख्यो त तपाईँकोमा चाहिँ घोक्रो सुक्ने गरी गरायो होइन मैले त्यो बेलामा, देखाउनु पर्छ है। तपाईँ भित्र जाँदा तपाईँले 20 जनालाई सोरेर भित्र लानुपर्छ
सरकार ढले पनि 30 दिनको त समय थियो नि, 30 दिनभित्र प्रचण्डजीले विशालको मत लिन्छु भनेर अल्झाइदिनु भएको थियो, तर खोल्नु भएन रविजीले।
थियो त। आँट हुनु पर्यो, दम हुनु पर्यो, उहाँ क्लियर हुनु पर्यो नि त। खै यही कुराले मलाई क्लियरै लागेन क्या, उहाँहरूबाट अब आश के त हामीसँग।
तर भाषण त दिनुहुन्थ्यो नि, तर खरो तरिकाले।
मलाई लाग्यो पछि त गिनिज बुकमा नाम पनि लेख्नु भएको रहेछ बोलेर क्या, बोलेर नाम लेख्ने मान्छेले काम गरेर त देखाउन सक्दैन भन्ने लागेको थियो, हो प्रुफ नै गरिदिनु भयो। केही मलाई अब उहाँले कसरी आउनुहुन्छ के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन, तर उहाँहरूले यो देशलाई फेरि लिड गरेर म जान्छु भनेर म जस्तोले चाहिँ आशा गर्दैन अब
कतिले भने रवि चाहिँ बोलेर सिधे, बालेन चाहिँ नबोलेर माथि उचाइमा पुगे भनिरहेछन्।
होइन। अब अहिलेसम्मलाई उहाँ ठिक छ। अजय श्रेष्ठसँग भेट्ने नभेट्ने कुरा त्यो परको कुरा म आवश्यक पनि छैन, समयले भेट गराउने कुरा आफ्नो ठाउँमा छ।
हजुर,
र भोलि साँच्चीकै बालेन शाहलाई अजय श्रेष्ठको इम्पोर्टेन्ट छ भने अजय श्रेष्ठ त्यहाँ उभिन्छ, र इम्पोर्टेन्ट छैन उनले मान्छे गर्दैन भने पनि अजय श्रेष्ठ चाहिँ बस्छ, किनभने यो देश मेरो पनि हो क्या।
जुन तपाईँको जुन अब जुन 84मा अब नयाँ शक्तिहरू देखा परिसकेका छन्, गोपी हर्क रवि, गोपी हर्क जुन बालेन देखा परेका छन्, के यिनीहरूको एकता देख्नुहुन्छ कि देख्नुहुन्न? 84मा
मैले ठ्याक्कै देख्दिनँ, अह मैले देख्दिनँ यो कुरा।
देख्नुहुन्न?
किन देख्दिनँ भने छ नि,
तर हल्ला त हर्कले पनि पार्टी खोल्दैछ भन्ने छ, यता बालेनले पनि पार्टी खोल्नुहुन्छ भन्ने चलिरहेछ।
त्यत्तिको कमजोर मान्छे बालेन होइन, लिडरसिप र क्षमता बालेन भएको मान्छे हो, विज्ञ पनि हो, डिप्लोमेटिक पनि हो, सबै कुरा बालेनले भरिपूर्ण मान्छे भएर आज म बालेनको चाहिँ विश्वास लाग्छ।
हजुर,
7 महिना आज यो मान्छे त्यसै कराएर हिँड्दाखेरि पनि चाहिँ बालेनले मलाई भेटेकै छैन, तैपनि मलाई मतलबै छैन क्या होइन। त्यो डिसिजन पावर, त्यो सबै कुराको क्षमता भएको मान्छे नै मलाई लाग्छ क्या। भोलि मलाई केही पनि चाहिँदैन क्या, मलाई त केही गर्नै छैन। तर पनि तपाईँको हर्क सम्पाङ र गोपी हमालको त अलिक त्यति कुरा मैले गरेको छैन होइन, उहाँले पनि राम्रै काम गरिरहनु भएको छ।
तपाईँले भन्नु खोज्नु भएको जुन बालेन शाह र हर्क साम्पाङलाई चाहिँ तुलना गर्न मिल्दैन भन्नुभयो?
म त म अहिले ठ्याक्कै मलाई चाहिँ त्यो लाग्दैन, किनभने छ नि यो क्याटेगोरी कसरी मिलेको छैन अहिले भन्ने छ नि, उहाँले काम गर्नु भएको छ हर्क सम्पाङजीले, ठिक, उहाँले साँच्चीकै 2 वर्षमा धरानलाई पानी खुवाउने भनेको थियो, खुवाइदियो।
खुवाउनु
अनि त्यसपछि धरानलाई म सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको छैन, त्यो डेभलपमा उहाँ जानु भएको छैन, मान्छे करेक्सन त्यो कुरालाई समाउँदैन पनि क्या।
भन्नुभएको छैन।
तर एउटा कुरा कस्तो खालको निस्किदियो भने उहाँको बोलीमा अलिकति त्यो छैन क्या, दम भनेको मतलब छ नि अलिकति नेतामा हुनुपर्ने जो चिज छ नि, कतिचोटि कति ठाउँमा रिजर्भ बस्नुपर्ने, कति ठाउँमा बोल्ने, उहाँहरूको त्यो छैन, गुण चाहिँ छ तर उहाँले अलिक बढी बोल्नुहुन्छ क्या, त्यसले गर्दा उहाँ कन्ट्रोभर्सीमा आउँछ, कन्ट्रोभर्सीले मान्छेलाई सिद्ध्याउँछ क्या फेरि होइन, त्यसले गर्दा कति मान्छेलाई उहाँ तितो लाग्छ नि त।
हर्क साम्पाङको जुन नेतामा हुनुपर्ने गुण देखिएन। छ
तर उहाँको काम गर्ने शैली ठिक छ। अब तपाईँले जोड दिनुहोस् क्या, एउटा कुरा जोड दिनुहोस्। अब बालेन शाह एउटा हिटलर शैलीको तपाईँको भनेको थियो, तपाईँले चाहिँ उत्तर कोरियाको किङ जोङसँग मिल्ने, किङ जोङले पढेको होला नपढेको होला, तर किङ जोङ चाहिँ हो, तर पढेको किङ जोङ चाहिँ बालेन हो नि त।
किम जोङ, हजुर,
अनि भोलि साँच्चीकै धरानको हर्क सम्पाङ र बालेन मिलेर पार्टी खोल्यो होला अरे क्या, त्यहाँनिर डिबेट हुनसक्छ क्या। तर केही पनि होइन, म चाहिँ हो, म चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँको त्यो बोलीले त देखाउँछ होइन, देखायो भने उहाँको पार्टी जुट्नु पाएको छैन, 3 महिनामा फुटिसक्छ क्या।
दुईवटाको सिद्धान्त मिल्दैन तपाईँले भन्नु खोज्नुभयो।
मिल्दैन, मिल्दैन, सिद्धान्त मिल्दैन। मिले चाहिँ अब उहाँहरूको राम्रो हो, त्यो कुरामा अन्डरस्ट्यान्डिङ चाहिँ आउनुपर्छ, समन्वय चाहिँ गऱ्यो भने ल यसरी मिलेर जाने। भोलि मैले देखेको अजयले चाहिँ यति हो, अरूले कसरी देख्नुहुन्छ थाहा छैन। तर
ठिक छ हजुर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर धेरै दर्शकले हेरि पनि रहनु भएको छ। के छ त अब हाम्रा दर्शकहरूलाई अलमल्ल परिरहनु भएको छ अनि 30-35 वर्षदेखि यहीँ ठुला दलहरूबाट पीडित पनि हुनुहुन्छ। अब के नयाँ शक्तिहरू देखा परेर नयाँ शक्तिहरूले के अब जुन भ्रष्टाचारीहरू बढिरहेको छ यसलाई चाहिँ निर्मूल गर्न सक्लान् कि नसक्लान् र जनताहरूलाई सम्झाउनु पर्ने तपाईँको भनाइ केही छ भने भन्न सक्नुहुन्छ?
धन्यवाद। मेन कुरा अजय श्रेष्ठलाई जुन हिसाबले सोच्नुहुन्छ त्यो तपाईँहरूको दिमागले सोच्ने कुरा हो, र अजय श्रेष्ठ एकदम न्युट्रल स्वतन्त्र युवा हो र यो देशलाई समृद्धतर्फ 4 वर्षमा नेपाललाई युरोपियन खाकामा चाहिँ विकास गर्न सकिन्छ र साँच्चीकै भ्रष्टाचारलाई क्र्याप झ्याप गर्ने हो भने यस्ता 6वटा नेपाल बन्ने पैसा टुँडिखेलमा थुप्रिन्छ र त्यो लिडरसिप भनेको चाहिँ गृहमन्त्रीमा देखिन्छ।
हजुर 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 हजुर,
र अहिले तपाईँ आशै नगर्नुहोस् यो कुरा, यो आशै नगर्नुहोस्, किनभनेदेखि जो गृहमन्त्री आए पनि त्यही 34 वर्षको गृहमन्त्री मात्रै आउने हो, के उहाँ छैन।
अहिलेको सरकारबाट कुनै आश गर्नु छैन, अब 84को लागि चाहिँ पर्खिनुहोस्।
84को लागि चाहिँ, किनभने 79मा पनि हामीले अप्सन नपाउँदाखेरि त्यही पार्टीलाई भोट हाल्नु पर्यो हो होइन। सो त्यसले गर्दाखेरि अब अप्सन निकाल्नको लागि बालेन आइसकेको छ र उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, अझ भित्रको कुरा हामीलाई थाहा हुँदैन।
हजुर हजुर
र उहाँले के गरी पार्टी खोल्नु भएन भने पनि हामी त्यो यस्तो खालको सशक्त युवाहरू चाहिँ अब हामी एकजुट भएर जान्छौँ होइन।
हजुर
भएर भएपछि साँच्चीकै तपाईँको 84को लागि एउटा मिसन र एजेन्डा सहित गएर एउटा चाहिँ त्यो पार्टीको प्रोडक्सन चाहिँ हुन्छ होला मलाई लाग्छ होइन। र त्यो पार्टी यदि जन्मियो भने उहाँहरूको सबै बायोडाटा हेरेर उहाँहरू साँच्चीकै लौरो सबै क्लियर हुँदैन, सिधै कुरा।
हजुर हजुर,
र अवसरवादीहरू होला, दुनियाँ होला, देशको द्रोह गरेको मान्छे पनि लौरोमा उठ्ला, त्यसलाई क्लियर गरेर सबै चिरेर चिरोफारो गरेर त्यो मान्छे क्लिन छ भने त्यो मान्छेलाई सपोर्ट गरेर यो देशलाई चलाउने जिम्मा चाहिँ दिनुपर्छ।
सबै चिरफार गर्नु।
भन्नुको अर्थ भनेको हामीले धेरै चाहिँदैन, यो प्रदेश 886 यस्ता झुन्डहरू पाल्नुपर्ने आवश्यक पनि म देख्दिनँ होइन। 77 जिल्लाबाट 165 क्षेत्रमा बालेन जस्तो मान्छे जन्माउने, 165वटा बालेन जस्तो मान्छे यो देशमा उठाइदियो भने छ नि, तपाईँले कल्पना गरेको भन्दा नसोचेको चाहिँ नेपाल बन्नु सक्छ भन्ने हिसाबले यहाँहरूलाई म त्यही भन्न चाहन्छु सबैजनालाई। हजुर, प्रधानमन्त्री हुँदाखेरिको कुरामा निकै राम्रो काम गर्नुभएको छ उहाँले है।
हजुर
उहाँको विरुद्धमा म त्यसरी खनिन चाहन्न, किनभने राम्रो राम्रो कामको डिसाइड गर्नुभएको थियो उहाँले।
हजुर हजुर।
र जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि एउटा राम्रै खालको सपोर्ट आएको थियो है उहाँको
प्रचण्डजीले त गणतन्त्रको एउटा सुन्दर फुल भन्नुभयो बालेनजीलाई, तर के अरे केपीजीले त्यही सुन्दर फुललाई इमेट्न जानुभयो।
हो, सही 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 हो, मैले एकदमै विचार गरिराखेको छु यो कुरालाई, किनभने उहाँको कार्यकालमा उहाँले त्यत्रो कन्ट्रोभर्सी थेक्नु परेको थिएन अहिले काठमाडौँ महानगरपालिकाको मेयरले होइन।
थिएन।
र उहाँले काम गर्नलाई अलिकति सहज बनाइदिनु भएको थियो है। र बिचमा पनि निकै ठुलो कन्ट्रोभर्सी पनि आएको थियो होइन, जुन कुरामा चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने कुरा पनि आएको थियो नि त काठमाडौँ महानगरपालिका मेयर साहबले होइन।
हजुर
र यो एउटा आवेशमा आएको एउटा आक्रोश मुखबाट पोखिएको हो।
हजुर।
र त्यो दिन चाहिँ साँच्चीकै मलाई अप्ठ्यारो पर्दा, मलाई घोच्दा र मलाई गाह्रो हुँदाखेरि मैले त्यो आक्रोश निस्किनु एकदम स्वाभाविक कुरा हो यो होइन। र त्यो बेलामा आफू कुन पदमा छु भन्ने पनि मान्छेले बिर्सिन्छ, त्यो आक्रोशको महसुस हुन्छ। त्यो खालको आक्रोशलाई यसो हेर्दाखेरि तपाईँको प्रधानमन्त्री प्रचण्ड हुनु हुँदाखेरि त्यो चिजलाई उहाँले अलिकति सामान्य रूपमा लिइदिनु भयो। र यो चिजको एउटा आक्रोश हो, यसलाई चाहिँ हामीले ठुलो इस्युमा लानु हुँदैन। ऊ पनि एउटा बगैँचामा फुलेको फुल हो, त्यसलाई चटक्क निमाट्नु मिल्दैन। यो चिजले एउटा हजुर।
अजयजी, जुन मैले तपाईँलाई एकैछिन रोकेँ, जुन केपी शर्मा ओलीले जुन बालेनलाई र कुलमानलाई देखि नसक्नु होइन, उनले त देख्नै चाहन्नन्। यता बालेनजीले पनि राम्रो काम गरेको देख्नै चाहनुहुन्न होइन। केही दिन यता जुन न्यु रोडमा चाहिँ जुन सडक जुन फुटपाथ बढाउने त्यतातिर पनि सिङ्गो पार्टी नै लाग्यो पछि पर्यो होइन। जुन यता बालेनजीले जुन धरहरा मुनि जुन पार्किङ थियो त्यतातिर चाहिँ जुन पार्किङको व्यवस्था थियो, न्यु रोडको पार्किङ हटाएर त्यहाँ पार्किङ गर्नुभएको थियो। केपी शर्मा ओलीले के भन्नुभयो भने आफ्नो घरको आँगन बाहेक अन्त जताकतै पार्किङको पैसा तिर्नुपर्छ अरे। यसरी सुहाउँछ जनताहरूलाई यति धेरै दुःख दिन मिल्छ?
त्यो एकदमै गलत हो नि। त्यसैको विरुद्धमा त आज जनता चाहिँ बालेन शाहप्रति छ भन्नुको अर्थ नै त्यही हो होइन। र उहाँहरूले जसरी डिसाइड गर्नुहुन्छ, जेसुकै गर्नुहुन्छ, यो 3 वर्ष गर्नुहोस् उहाँहरूले होइन। र यसको हिसाब किताब भनेको जनताले गरिराखेको छ यहाँ बाहिरबाट होइन।
हजुर हजुर।
र के चिज सही के चिज गलत अब जनताले हेरिसकेको छ। त्यसले गर्दाखेरि साँच्चीकै राम्रो काम गर्नु।